नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोजमुमोद्वारा गोर्खाल्यान्डको विभिन्न क्षेत्रहरूमा शहीद दिवस पालन। दार्जीलिङमा मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित। शहीद दिवसको अवसरमा मोर्चा अध्यक्ष विमल गुरुङद्वारा विविध घोषणा। 1 अगस्तदेखि बत्तीको बिल सँगै अन्य ट्याक्सहरू तिर्न पर्ने, पहाड सुन्दरीकरणको निम्ति घरहरू तोड्न परे पनि तोड्ने, दागोपापाबाट प्रत्येक महकुमालाई विकासको निम्ति 2 करोड प्रदान गरिने अनि मेलाटारलाई एक भव्य स्टेडियमको रूपमा विकसित गर्न लागि परेका छन् मेला ग्राउन्ड डेभलपमेन्ट कमिटी। आज सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रमा गोजमुमोद्वारा शहीद दिवस पालन गरिएको छ। दार्जीलिङमा मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेका थिए भने उनले आज विविध विषयहरूमा घोषणा पनि गरेका छन्।
1986 सालमा सुभाष घिसिङको नेतृत्वमा सम्पन्न भएको आन्दोलनमा शहीद बनेका शहीदहरूको श्रद्धाञ्जली स्वरूप हरेक वर्ष 27 जुलाईलाई शहीद दिवसको रूपमा पालन गर्ने गरिन्छ। आजकै दिन 1986 सालमा कालेबुङको थान डाँडामा भएको व्यापक गोलीबारीमा धेरै संख्यामा शहीद बनेका थिए। शहीद दिवस पालन गर्ने क्रम विगत 1987 सालदेखि नै चल्दै आइरहेको छ भने यस वर्ष पनि गोर्खा जनमुक्ति मोर्चाको विशेष पहलमा गोर्खाल्यान्ड क्षेत्रको विभिन्न ठाउँहरूमा शहीद दिवस पालन गरिएको छ। यसरी दार्जिलिङको चौरस्तामा निर्मित शहीद वेदीमा आयोजित शहीद दिवस कार्यक्रममा मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेका थिए। शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरिसकेपछि शहीद परिवारहरूलाई जिमखाना हलमा एक कार्यक्रम बीच सम्वर्धना जनाइएको थियो। यसरी आजको शहीद दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विमल गुरुङले विविध घोषणाहरू आज गरेका छन्। उनले विगत 2008 सालदेखि पहाडबाट कुनै पनि ट्याक्स लगायत बत्ती अनि टेलिफोनको बिलहरू नतिरेको कुरा पनि झिक्दै जुलाई 2011 सम्म कुनै ट्याक्सहरू जनताले तिर्न नपर्ने, तर अब 1 अगस्तदेखि भने ट्याक्स अनि बत्ती लगायत टेलिफोनको बिलहरू तिर्न पर्ने उनले घोषणा गरेका छन्। यसरी नै उनले शहीद परिवारहरूलाई अझ ठूलो रूपमा सम्वर्धना जनाउने साथै जति पनि शहीद परिवारहरूले आजसम्म कुनै नोकरीहरू कुनै सहुलियत पाएका छैनन् ती शहीद परिवारहरूले 4 दिनभित्र जीटीएमा नोकरीको निम्ति आवेदन गर्ने पनि घोषणा गरेका छन्। यसरी नै उनले पहाडमा अब विकास द्रुत गतिमा हुने बताउँदै हाल चलिरहेको दागोपापबाट पहाडको 3वटा महकुमाको निम्ति 2 करोड प्रदान गरिने पनि घोषणा गरेका छन्। यसरी नै उनले गत केही दिन अघि मात्र गोरुबथानमा शिलान्यास गरिएको इन्द्रबहादुर राई डिग्री कलेजको निम्ति आफ्नै बलबुतामा धनराशि प्रदान गरिएको बताउँदै त्यस डिग्री कलेज निर्माणको निम्ति सांसद कोषबाट पनि धनराशि प्रदान गरिने बताए। यसरी नै उनले पेदुङमा पनि एक कलेज निर्माण हुने अनि त्यसको निम्ति पनि सांसद कोषबाट धनराशि प्रदान गरिने घोषणा गरेका छन्। यसरी नै उनले पहाडमा अब सुन्दरीकरण गरिने बताउँदै यसको निम्ति पहाडको 3वटा महकुमा दार्जिलिङ, खरसाङ, कालेबुङमा अव्यवस्थित रूपमा बनाइएको घरहरू, बिल्डिङहरू तोड्न परे सो पनि अब गरिने उनले बताएका छन्।
गोर्खाल्यान्डको पहिलो र दोस्रो चरणको आन्दोलनमा शहीद भएका वीर सपूतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आज कालेबुङ 11 माइल स्थित शहीद पार्कमा शहीद दिवस मनाउने क्रममा एक श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ।
1986 सालमा दार्जिलिङ पहाडबाट तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता सुभाष घिसिङले गोर्खाहरूको अस्मिता र चिनारीको माग, गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति पहाडी भेगमा जनआन्दोलनको शङ्खघोष गरेका थिए। यसरी नै सिङ्गो गोर्खाल्यान्डको नाममा जनआन्दोलन भएको यो पहिलो चरण थियो। जति जति गोर्खाल्यान्ड नाम जनमानसमा लोकप्रिय बन्दै गए त्यति त्यति नै गोर्खाल्यान्डले उग्र रूप लिँदै गएको थियो। सरकारसँग आफ्नो चिनारीको मागमा भएको आन्दोलनमा समस्त गोर्खाहरू होमिएको थियो। यसरी 2 वर्षसम्म दार्जिलिङ पहाडी भेगमा चड्किएको आन्दोलनमा वीर गोर्खाहरूले सरकारसँग लड्न आफ्नो प्रिय प्राणको बाजी समेत लगाए। यसरी 27 जुलाई 1986 सालको दिन कालिम्पोङ सहरमा बङ्गाल सरकारको पक्षबाट सीआरपीएफले आन्दोलनकारीहरूमाथि निर्मम गोली चलाएका थिए। यो दिन पहिलो गोर्खाल्यान्ड आन्दोलनको दुःखमय दिन थियो। यसरी यस दिन बाहेक आन्दोलनका अरू दिनहरूमा पनि गोर्खाल्यान्ड प्रेमी युग पुरुषहरूले आफ्नो अमूल्य प्राणको बलि चढाएका थिए। त्यसताकको पहिलो चरणको आन्दोलनमा सरकारी आँकडा अनुसार 1200 आन्दोलनकारीहरू शहीद भएका थिए। त्यसपश्चात दोस्रो चरणको आन्दोलनमा पनि केही आन्दोलनकारीहरूले सरकारको पदक्षेपमा आफ्नो प्राण गुमाएर माटोको निम्ति शहीद बनेका छन्। यसरी दुवै चरणको आन्दोलनमा शहीद बनेका माटो प्रेमी सैकडौं वीर शहीदहरूप्रति श्रद्धाञ्जली चढाउने कार्यक्रम गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ महकुमा समितिको आयोजनामा यहाँको 11 माइल स्थित शहीद पार्कमा आज सम्पन्न भएको छ। उक्त श्रद्धाञ्जली कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यहरू, महकुमा समितिका कार्यकर्ता र सदस्यहरू लगायत विभिन्न जोनहरूबाट पदाधिकारी वर्ग, शाखा प्रशाखाका कार्यकर्ताहरू सबै श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका थिए। यसरी उक्त कार्यक्रममा कालिम्पोङका विभिन्न पाठशालाहरूका शिक्षक शिक्षिका र विद्यार्थीवर्ग साथै कालिम्पोङका विभिन्न सङ्घ संस्था र जनसाधारणको व्यापक भिड आज श्रद्धाञ्जली चढाउन शहीद पार्कमा जमेको थियो। यसरी उक्त कार्यक्रमलाई गोर्खा जनमुक्ति मोर्चाका वरिष्ठ पदाधिकारी वर्गले सम्बोधन पनि गरेका थिए। उक्त ठाउँमा विशेष रूपले जीएलपीहरू उपस्थित थियो भने ब्यान्डको ध्वनिसँग जीएलपीले श्रद्धाञ्जली चढाएका छन्। यसरी पार्टीका सम्पूर्ण कार्यकर्ता, जनमानस, सङ्घ संस्था र विद्यालयहरूले फूल खदा माला चढाउँदै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त कार्यक्रममा शहीदका परिवार पक्षलाई पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट सम्वर्धना जनाइएको छ।
यसरी नै शहीद सावित्री घिसिङ पथमा पनि आज शहीद दिवस पालन गरिएको छ, जहाँ गोजमुमो केन्द्रीय समिति सहसचिव विनय तामाङको विशेष उपस्थिति रहेको थियो।
आज 27 जुलाई शहीद दिवस। गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका शहीदहरूलाई स्मरण गर्ने दिन। कालेबुङका विभिन्न ठाउँमा शहीद दिवस पालन गरियो। यसै क्रममा बमबस्ती स्थित शहीद सावित्री घिसिङ पथमा रहेको शहीद वेदीमा पनि शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदै शहीद दिवस पालन गरियो। यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव विनय तामाङको पनि विशेष उपस्थिति रहेको थियो। यसरी उपस्थित रहेका तामाङले शहीदलाई स्मरण गर्दै शहीद वेदीमा धूप जलाई खदा लगाई शहीदलाई श्रद्धाञ्जली चढाएको छ। उक्त अवसरमा बत्ती पनि बालिएको थियो। उपस्थित सबैले शहीद वेदीमा शहीदलाई स्मरण गर्दै श्रद्धाञ्जली स्वरूप फूलमाला अर्पण गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चा बम जोनले शहीद दिवस पालन गर्दै शहीद देवी प्रसाद भण्डारीको स्मारक अनावरण गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा बोङजोनले शहीद दिवसको छेक पारेर शहीदहरूमा श्रद्धाञ्जली चढाउँदै आज शहीद देवी प्रसाद भण्डारीको स्मारक अनावरण गरेको छ। भुवन नेपालद्वारा सञ्चालित यस कार्यक्रममा गोजमुमोको सम्पूर्ण भातृ संगठनहरूको प्रतिनिधिहरू उपस्थित रहेका थिए। आजको यस कार्यक्रममा केन्द्रीय समिति सदस्य तारा लोहार, विजय सुन्दास, सुखबहादुर राई, नोर्देन लामा, जकस अध्यक्ष खड्ग विक्रम सुब्बाले सम्बोधन राखेका थिए। शहीद देवीप्रसाद भण्डारीका दाजु लीलाप्रसाद भण्डारीले
कालेबुङ मेला ग्राउन्डलाई व्यवस्थित साथै स्तर
र 1986 सालको आन्दोलनको बेलामा उसले भर्खरै मात्रै स्नातकको परीक्षा सकेको थियो र स्नातकको परीक्षा सक्ने साथसाथै एउटा गाउँको रिपुटेड केटा भएको हुनाले गाउँमा उसले सबैलाई एकत्रित गर्न सक्ने भएको हुनाले गर्दाखेरि चाहिँ उसको गाइडेन्समा उसले गाउँबाट 1950 सालको सन्धि जलाउन हेतु चाहिँ जाँदाखेरि चाहिँ माथि थाना डाँडाको अगाडिपट्टि 81 आन्दोलन भयो। आन्दोलन हुँदाखेरि ऊ चाहिँ सिआरपीको गोलीले लागेर त्यही दिन नै स्पट डेथ भएको थियो।
शहीद दिवसको दिन रक्तदान गरेर गोर्खाल्यान्ड आन्दोलन फेरि प्रारम्भ गर्ने पूर्व घोषणालाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज कार्यान्वयन गरेको छ।
शहीद दिवसको दिन रक्तदान गरेर गोर्खाल्यान्ड आन्दोलन फेरि प्रारम्भ गर्ने पूर्व घोषणालाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज कार्यान्वयन गरेको छ। कालेबुङ महकुमा अस्पतालको सहायतामा यस रक्तदान शिविर सम्पन्न भएको छ। रक्तदानको निम्ति विभिन्न ठाउँहरूबाट दाताहरू आएका थिए। यस रक्तदान शिविरमा 50-60 जना रक्तदाताहरू उपस्थित हुने सम्भावना लिएर गरिएको उक्त कार्यक्रममा 100 भन्दा धेर रक्तदाताहरू उपस्थित भइदिँदा क्रामकपा कार्यकारी सदस्यहरूले खुसी व्यक्त गरेका छन्। शहीद वेदीमा खदामाला र पुष्पगुच्छ चढाएर श्रद्धाञ्जली चढाएपछि केन्द्रीय समिति महासचिव तारामणि राईले उपस्थित जनमानसलाई सम्बोधन गरे। आफ्नो सम्बोधनमा उनले क्रामकपाको भावी कार्यक्रमको जानकारी दिँदै जीटीए अनि गोजमुमोमाथि यसरी खनिएका छन्।
बनाउन केएसए को मेला ग्राउन्ड डेभलपमेन्ट कमिटीले जमर्को कसेको छ।
कालेबुङलाई फुटबल खेलको मक्का मानिने गौरवलाई फर्काएर ल्याएर अझ बलियो बनाउने जमर्को स्थानीय प्रख्यात खेलकुद संस्था कालेबुङ स्पोर्ट्स एसोसिएसनले गरेको छ। विशेष गरी कालेबुङ सहरमा अवस्थित मेला ग्राउन्ड अनि स्टेडियमलाई उच्च स्तरको बनाउनलाई केएसएले महकुमा शासकको अधीनस्थ मेला ग्राउन्ड डेभलपमेन्ट कमिटी बनाएको छ। फिफाको नियम अनुसार कुनै पनि स्तरीय फुटबल मैदानको नापजोख गर्दा लम्बाइ 110 फिटदेखि बढी साथै चौडाइ 64 फिट भन्दा बढी हुन पर्ने हुँदा मेला ग्राउन्डको लम्बाइ लगभग पुग्ने भए पनि चौडाइ नपुग्ने देखिँदा केही बढाउन पर्ने देखिन्छ। यसर्थ गठित समितिले यस विषयमाथि विभिन्न इन्जिनियरहरूलाई लिएर योजना बनाइरहेको छ। यति मात्र नभएर ग्राउन्डलाई अन्डरग्राउन्ड बक्स ड्रेनहरू बनाएर मैदान हिलो हुनेबाट जोगाउने योजनाहरू पनि बनाइरहेको जानकारी दिएको छ। विशेष गरी बाहिरका नामी खेलाडी साथै फुटबल दलहरूलाई कालेबुङ ल्याएर खेलाउन पर्ने हुँदा फिफाका नियमहरू पूरा भएको हुनुपर्छ। यसर्थ यस काममा कमिटी लागि परेको पनि बताएका छन्। बालुवा भएको वर्तमान खेल मैदानमा माटो परीक्षण गरेर अन्य विश्वस्तरीय मैदानमा लगाएका घाँस अथवा दुबोहरू झैँ घाँस लगाउने पनि मेला ग्राउन्ड डेभलपमेन्ट कमिटीले जानकारी दिएको छ। महकुमा प्रशासक अधीनस्थ यस कमिटीमा UM Pradhan town planner, Anil Chhetri executive engineer PHE, Yogesh Pradhan executive engineer KED, Kapilmani Dahal executive engineer irrigation, Chudamani Rai executive engineer power supply आदि इन्जिनियरहरू यस कार्यमा संलग्न छन्। यसका साथै केएसएका अध्यक्ष, सचिव आदि लगायत विधायक हर्कबहादुर छेत्री, एलबी परियार, अवकाशप्राप्त IAS, NR Pradhan, principal SUMI, superintendent SD hospital आदि यस कमिटिको सदस्यका रूपमा छन्।